यहाँ प्रेममा भ्रष्टाचार भएको छ, अब प्रेममा पनि भ्रष्टाचार, राजनीतिकमा पनि भ्रष्टाचार। राजनीतिक भनेको के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, राजनीतिक भनेको चाहिँ देशको सेवा गर्ने हो।
मलाई
त्यो उद्देश्य राखेर चाहिँ होइन कि
म
त्यो भएर यो भित्र सबै कुरा भ्रष्टाचार भएको छ। राजनीति गर्नेहरूले पनि सही तरिकाले गरिदिनु होला। हाम्रो देश सबै राजनीतिक गर्नेहरूले नै सबै डुबाएको छ, यहाँनिर बिग्रेको छ, भत्केको छ। भ्रष्टाचार भएर नै कति युवाहरू खाडीमा मरेको छ, कति युवाहरूलाई यहीँनिर मरेको छ। हाम्रो देशलाई चाहिएको युवा हो। तपाईँहरू म जस्तो अलिकति साहसी भएको मान्छे चाहिएको हामीलाई। अनि तपाईँहरू पढे लेखेको नै यसरी मायाको प्रेम गरेर, प्रेमको नाटक गरेर डुबाउनुहुन्छ भने त अनि कसरी हामी यहाँ बाँच्नु लु भन्नु त? प्रेम गरेर उता, प्रेमको नाटक गरेर उता भ्रष्टाचार गर्ने, त्यो भित्र पनि प्रेम भयो। अनि देशप्रेमीहरूले पनि भ्रष्टाचार गरेर भित्रभित्र घुस खाएर देश डुबाउने, अनि कसरी उँभो लाग्छ हौ यो हाम्रो देश? हेर्नुहोस् त कति बिग्रेको छ अहिले। पहिला राजाको पालाभन्दा अहिले कति धेरै फरक छ। राजाले देश बचाउँछ तर नेताहरूले चाहिँ देश डुबाउँछ भनेको थियो, भनेको सुनेको थिएँ मैले, हो रहेछ पक्का।
तपाईँको प्रेमी जुन भ्रष्टाचारी नेता भन्दा कम छैन।
उहाँ त भ्रष्टाचारी नेता भन्दा पनि नम्बर 1 नै उहाँ त खत्तमै।
एकदम प्रेमलाई पनि मागी खाने भाँडो, प्रेमलाई पनि चाहिँ नि भ्रष्टाचार ठग्ने एउटा माध्यम बनाएको हो, बनाउन पाइन्छ कि पाइँदैन भनेको तपाईँले?
त्यही त प्रेममा पनि भ्रष्टाचार, मागी खाने भाँडो, राजनीतिकमा पनि त्यस्तै, दुनियाँलाई ठग्ने, भ्रष्टाचार गरेर देशै खोक्रो होइन। प्रेम प्रेमिकामा पनि त्यस्तो हुँदो रहेछ।
राज्यले कस्तो कानुन बनाउनु पर्छ होला? यस सम्बन्धी कानुन बनाउनु पर्छ पर्दैन?
पर्ने हो, पर्नु चाहिँ अब उनीहरू नै अब भ्रष्टाचारी छन् त के बनाउला।
यसरी प्रेमको नाटक गरेर प्रेमको मायाजालमा फसाएर ठगी धन्दा गर्नेहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ?
यिनीहरूलाई त कडा कारबाही गर्नुपर्ने हो। खास भन्नुपर्दाखेरि त कुकरमा हालेर 10 सिटी हाल्नुपर्ने हो यस्ताहरूलाई त।
कुकरमा हालेर 10 सिटी हालेपछि चाहिँ पक्का यस्तो अन्त्य हुन्छ है।
हड्डी नै पाक्छ।
यिनी
ल दर्शकबिन हेर्नुहोस्, एउटा नयाँ हाम्रो चेलीले, हाम्रो जिया बहिनीले एकदम नयाँ खालको एउटा चाहिँ कानुनी चाहिँ एउटा हुनुपर्छ, यस्तो खालको कारवाही हुनुपर्छ जो कुकरमा हालेर सिटी हाल्नुपर्छ भने चाहिँ हेर्नुहोस् त कति ठुलो पीडालाई हेर्नुहोस्। अनि त अरू भन्नुहोस्, अरू के गर्नुपर्छ?
10 सिटी हालेर कुकुरलाई खुवाउन दिने हो कि?
त्यस्तो खालको चाहिँ एउटा पीडा होइन तपाईँलाई त्यस्तो भइरहेको छ, यो खालको एउटा धोकाबाजी।
कुवेतबाट चाहिँ नेपाल आउनुभएको थियो, तर एयरपोर्टमा आइपुग्दाखेरि जुन एयरपोर्टबाट भित्र काठमाडौँ पाइला टेकिसकेपछि एयरपोर्टबाट निस्किसकेपछि जुन बेहुला चाहिँ फरार भइसके, जुन फरार बेहुला चेतन थापा चाहिँ सम्पर्कमा आउनु भएको छैन। किन आउनु भएन होला त? दर्शकबिन, उहाँको 100% गल्ती हो रै उहाँ आउनु भएन, किनकि उहाँको गल्ती नभएको भए आउनुहुन्थ्यो। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला।
तपाईँ खुरुक्कै होइन सम्पर्कमा आइदिनुहोस्। म तपाईँसँग चाहिँ दुश्मनको भावना लिएर आएको छैन, मैले प्रेमको भावना लिएर आएको छु। आउनुहोस् तपाईँ, कुरा गरौँ, हामी छलफल गरौँ। तपाईँलाई के अप्ठ्यारो पऱ्यो भने म तपाईँलाई अहिले पनि सहयोग गर्न तयारी छु। म तपाईँसँग त्यस्तो नराम्रो गर्ने,
अझै पनि तपाईँ त्यत्रो तपाईँलाई 10 लाख रुपियाँ फसाइसकेपछि होइन पनि तपाईँ अझै सहयोग गर्ने भावनामै हुनुहुन्छ तपाईँ।
हजुर सहयोग गर्ने भावनामा छु।
किन त्यति साह्रो तपाईँको प्रेममा चाहिँ यति माया मोहनी बसेको होला त, माया प्रेम बसेको होला त?
तपाईँ आइदिनुहोस् होइन, किन भन्दाखेरि हामी मान्छे भएर चाहिँ समाजमा मान्छे जस्तै भएर जिउनुपर्छ, एउटा पशु जस्तो राक्षस जस्तो भएर होइन। त्यही भएर मैले चाहिँ आउनुहोस् तपाईँ, म सहयोग गर्न चाहन्छु, तपाईँलाई के भयो भने भन्नुहोस् भनेर भने हो।
तपाईँले त मलाई अघि फोनमा पनि भन्दै हुनुहुन्थ्यो, जुन तपाईँको बेहुला भनौँ न होइन, बेहुलाले चाहिँ फोनमा जुन आकाशको तारा पनि भुइँमा खसालिदिन्छु कसो कसो भन्दै थियो अरे भन्नु त फेरि?
ए आकाशको तारा भुइँमा झार्छु अरे, के के अरे, मर्छु अरे, पासो लाएर मर्छु अरे।
होइन, आकाशको तारा भुइँमा झार्छु भनेकै हो।
हो,
अनि तपाईँले चाहिँ त्यो तारा टिप्नु जान्छु भन्नुभयो कि भएन?
मैले जान्न भनेको जबरजस्ती टिप्न आउनु भन्नुभयो।
हजुर, ए त्यस्तो पनि भन्यो, टिप्नु जान्छु भन्नुभयो,
हजुर म जान्न भनेको टिप्नु आऊ भन्थ्यो,
टिप्नु आउँ भन्थ्यो।
आकाशको तारा झार्छु।
अनि
आकाशको तारा झार्छु भन्थ्यो। अहिले त के को तारा झार्ने, यहाँ 3वटा तारा झरिसकेको छ मेरो त। तपाईँ हराउनु भएर कहाँ जानुभयो? तपाईँ आउनु न, कुरा गरौँ बसेर। अरे म त तपाईँलाई माया गरिरहेको छु अहिले पनि।
मैले तपाईँलाई खोजिरहेको छु, त म तपाईँको आवाज सुन्न चाहन्छु। तपाईँलाई के गाह्रो अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् होइन, हामी सहयोग गर्छौँ तपाईँलाई।
चाहिँ चेतन थापाभित्र चाहिँ के लुकेको रहेछ यस्तो?
एउटा उहाँ चाहिँ अब त्यही समाजसेवाको कुराहरू गर्नुहुन्थ्यो, अनि अब यत्रो वर्ष बोलेको अनि केही समस्यामा पऱ्यो कि भनेर नि, त्यही भएर केही अप्ठ्यारो परेको उहाँलाई। तर यत्रो एक एक वर्षसम्म त नहुनुपर्ने, आउनुपर्ने थियो, के कारणले चाहिँ उहाँ हराउनु भयो भनेर एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ क्या मेरो दिमागमा चाहिँ।
कलमा बोल्दै हुनुहुन्छ कि लुकी लुकी?
छैन, हामी दुश्मनको भावना लिएर पनि आउने होइन तपाईँसँग होइन। हामी पूर्व र पश्चिमको हामी सबैजना एउटै नेपाली हो। हाम्रो काट्दाखेरि सबैको रगत रातो हुन्छ। हामी नेपाली हो। हामी झै झगडा गरेर हामी दुई दिनको जिन्दगी यहाँनिर होइन, काम छैन हामीसँग। हामी मरि जाँदाखेरि सँगै लिएर जाने नै होइन। मैले अघि भने नि हामी पृथ्वीको मालिक होइन, पाहुना हो। हामी सबैजना झगडा नगरौँ, दुश्मनको भावना लिएर आएको छैन, हामी मिल्नुपर्छ। आउनुहोस्, कुरा गरौँ। तपाईँले चित्त तपाईँलाई केमा चित्त बुझेन मलाई त्यो भन्न सक्नुहुन्छ, तिम्रो यो चित्त बुझेन भनेर भन्न सक्नुहुन्छ होइन। म पनि हामी कुरा राखौँ, बसेर छलफल गरौँ। हाम्रो पनि दाजुभाइहरू छन्, तपाईँको पनि गाउँको आमा दिदीबहिनीहरू होलान्, आफन्तहरू होलान्, बसेर कुरा गरौँ न। अरे आउनु न हौ, निस्किनु न, यसरी डराएर लुकेर बस्नुहुन्न नि त।
टेबल टक गर्नु पर्यो होइन त?
कुरा गर्नुपर्छ कि दुईजना मिलेर, के हो कारण बुझ्नु पऱ्यो नि त। मैले गरेको माया र विश्वासमा कुनै खोट छलकपट भइदिएको भए मैले आज तपाईँले के भन्दा भन्दाखेरि म त युरोपमा छु, जापानमा छु, नेपाली 2-3 लाख रुपियाँ खाइरहेको छु भनेर मैले तपाईँलाई भन्थेँ होला। तर मेरो मायामा खोट थिएन, जे थियो सिधा बताएँ, मैले विश्वास गरेँ, भरोसा गरेँ, त्यसमा मेरो के गल्ती भएर। माया गर्नु यदि पाप हो भने मलाई पनि जेल हाल्दा हुन्छ, त्यसको सजाय मलाई दिँदा हुन्छ।
तपाईँ यहाँ सुन्नु न, तपाईँले चाहिँ जुन चेतन थापालाई चाहिँ एकोहोरी माया गर्नुहुँदो रहेछ तपाईँले होइन?
एक कोरी थिएन, दोहोरो नै थियो।
एकोहोरी माया भनेको त्यो भेडाले माया गरे जस्तै।
अब यस्तो कि आफू त
यहाँ सुन्नु न, एकोहोरी माया गर्दै हुनुहुन्छ तपाईँले चाहिँ चेतन थापालाई, तर तपाईँलाई चाहिँ चेतन थापाले चाहिँ तपाईँलाई माया गर्दैन रहेछ, तपाईँको पैसालाई मात्रै माया गरेको रहेछ भन्नाले 10 लाख पैसालाई होइन?
हजुर उहाँको पछाडि चाहिँ अब होइन त्यो भनौँ न, उहाँको चाहिँ पछाडिबाट चाहिँ स्वार्थ थिएछ। अब कसरी थियो भनेर तपाईँहरूले प्रश्न गर्नुहोला।
त्यही स्वार्थ त पैसा भयो।
अहिले उहाँले प्रमाणित गरिसक्नु भएको छ। यदि या त थिएन भने उहाँले आएर माफी माग्नुहुन्थ्यो। म तपाईँलाई माफी दिन पनि एकदमै तत्पर छु, तयारी छु। किनकि माफीले नै होइन, हामीले क्षमा गऱ्यो भने एकले अर्कालाई होइन सबै गल्तीहरू ढाकछोप हुन्छ होइन, नयाँ कुराको सुरुवात हुन्छ। त्यसैले तपाईँ आउनुभयो भने म तपाईँलाई माफी पनि दिन तयारी छु। हामी मिल्नुपर्छ। यो देशलाई चाहिने भनेको तपाईँ जस्तो खङ्कार युवा हो, तपाईँ जस्तो बुझ्ने पढे लेखेको खङ्कार युवा चाहिएको छ। त्यसैले आउनुहोस् तपाईँ होइन। अनि तपाईँले आफूले आफूलाई कति पनि हानि नोक्सानी त्यहाँनिर नगर्नु होला, टेन्सन पिरहरू तपाईँले चाहिँ नगरिदिनु होला। अनि आउनुहोस् तपाईँ चुप लागेर कुरा गरौँ हामी। तपाईँले चित्त नबुझेको कुरा मलाई भन्नुहोस्, तपाईँलाई के भएको छ, के कारणले तपाईँ गायब हुनुभयो, आउँदा हुन्छ तपाईँ मलाई भन्नुहोस्।
चेतन थापाले तपाईँलाई धोका दियो होइन?
अब मैले चाहिँ उहाँलाई खोज्नुको कारण के थियो भन्दाखेरि उहाँले चाहिँ मलाई एउटा बन्धनभित्र राख्नु भएको छ होइन क्या, घेराभित्र आएर कुरा फाइनली छिनफान गरिदिनुहोस्, म पनि त्यो घेराभित्रबाट निस्किन चाहन्छु।
भनेपछि तपाईँको विचारमा चेतनको पनि चेत खुलेर जाओस् भन्नुहुन्छ?
मलाई उहाँले घेराभित्र राखेर जानु भएको छ होइन, कुरा फाइनल गरेर तपाईँ गइदिनु होला। अनि अर्को कुरा मैले तपाईँको साथीबाट सुन्दै थिएँ होइन, तपाईँले बिहे गर्नु लाग्नु भएको छ अरे, तपाईँको गर्लफ्रेन्ड पनि लिएर आउनुहोस्, म तपाईँहरू दुइटालाई बिहे गरेर म पठाइदिन्छु, बाजा बजाएर पठाइदिन्छु होइन, कपडाले।
झैँ झैँ बाजा बजै।
अब यहाँ सुन्नु न, यो भिडियो हाम्रो अन्तिम हुन्छ कि अझै तपाईँ भिडियो बनाउन चाहनुहुन्छ चेतन थापाको लागि?
हजुर, उहाँ आउनु भएन भने अझै पनि बनाउँछु म, अझै बनाउने म,
अझै बनाउने? कतिवटा जस्तो बनाउने भिडियो?
जबसम्म आउनु न तबसम्म यस्तै हो।
बनाएको बनाएकै
ए अँ, बनाएको बनाएकै हो।
प्रहरी प्रशासनमा पनि खोजीको लागि, ठगी केसको लागि तपाईँले हुलिया निवेदन दिइसक्नु भएको छ होइन?
हजुर, मैले दिइसकेको छु, अब त्यो पनि हुँदैछ। यदि तपाईँ आउनुभयो भने म सबै कुराहरू हामी मिलेर होइन, मैले भनिहालेँ अघि, तपाईँ जस्तो पढे लेखेको युवालाई नै यसरी भ्रष्टाचार, प्रेममा भ्रष्टाचार गर्नुहुन्छ अहिले होइन, तपाईँले त मलाई भ्रष्टाचार गर्नुभयो प्रेममा, भोलि गएर तपाईँले झन् राजनीतिमा भ्रष्टाचार गरिदिनु भयो भने त अनि देश त चुर्लुमै डुब्छ त नि। यो देश बनाउने भनेकै तपाईँ जस्तो पढे लेखेकोले हो नि त, बुद्धिजीवीले।
एउटा माया पिरतीमा, एउटा सानो माया पिरतीमा होइन, सानो त होइन ठुलै हो तपाईँहरूको माया प्रीति, एउटा माया प्रीतिमा भ्रष्टाचार गर्ने मान्छेले होइन देशमा त अन्त कत्रो भ्रष्टाचार गर्ला।
हजुर, देशमा त उसले त अनि भ्रष्टाचार गर्यो भने त एउटा देश भनेको त अनि पुरा 3 करोड जनता छैन, 3 करोड जनताहरू छ यो देशमा, तपाईँले भ्रष्टाचार गरिदिनु भयो भने त अनि जनता त सबै स्वाहा हुन्छ त नि।
बुझ्नु भएको छ तपाईँले यो कुरा? अहिले यही भ्रष्टाचार भएकोले गर्दाखेरि हो युवाहरू विदेशिनु परेको, अर्काको देशमा गएर गाली भने।
विशेष गरी उहाँहरूलाई देख्नुहुने होइन दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियो चाहिँ हजुरहरूले चाहिँ एउटा नेपाली चेली मानेर होइन, दिदीबहिनी जस्तै सम्झेर भिडियो सेयर गरेर उहाँलाई पक्रेर म सामु ल्याइदिनुहोस् होइन। म पर्नु भनेको तपाईँहरूको दिदी बहिनी पर्नु जस्तै भोलि गएर तपाईँको दिदीबहिनी पनि नपर्ला भन्न चाहिँ सकिँदैन है, होसियार हुनु होला। अहिले तपाईँले मलाई हाँसिरहनु भएको छ ठिक्क परेर त्यसलाई भन्नुहुन्छ होइन, भनेको होला कतिले, भोलि गएर तपाईँलाई पनि त्यो रुने दिन आउँछ क्या, नआउला भन्न सक्दैन, किनकि हामी मान्छे हो, पालो सबैको आउँछ, मृत्यु सबैको हुन्छ, मृत्यु अघि पछि मात्रै हो, मृत्यु हरेक व्यक्तिको हुन्छ, अजम्बर लिएर कोही पनि जन्मेको हुँदैन। त्यसैले हामीले अर्काको लागि भलाइको लागि सोचौँ। र मैले चेतन सरको लागि चाहिँ होइन, चेतनजीको लागि म अझै पनि तपाईँको लागि चाहिँ होइन भलाइ छ, भलाइको हृदय छ मभित्र, त्यस्तो छैन मसँग। कसैले चाहिँ अब त्यो मायाकै कारणले गर्दाखेरि फ्याट्टै दिन्छ, तर कसैले चाहिँ अब यो सबैको एकनास हुन्छ भन्ने छैन नि त। कसैको त अब मेरो मैले भनौँ न, म चाहिँ एउटा समाजसेवा चाहिँ एकदमै मनपर्छ होइन, अरूले राम्रो काम गर्यो भने म चाहिँ एकदमै वाउ भन्ने खालको मान्छे हो। कसैले गलत गर्यो भने चाहिँ म एकदमै घृणामा गर्छु, सुन्नु है, गलतलाई म धेरै घृणामा गर्ने खालको, सहीलाई चाहिँ एकदमै धेरै सलोट गर्ने खालको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ एउटा समाजसेवा जोडेर दिएको मात्रै हो। जो पायो त्यसलाई फ्याटै पैसा दिने खालको मान्छे चाहिँ होइन। किन भन्दाखेरि पैसा कमाउनु यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, थाहा छ नि तपाईँहरूलाई पनि। त्यसैले फ्याट्टै पैसा निकालेर दिनु पनि हामीलाई अलिकति गाह्रो हुन्छ, नदिनु होला, त्यही हो।
तपाईँ चाहिँ कुवेतबाट चाहिँ होइन अब सबै तपाईँहरूको एउटा विश्वासले विवाह नै नेपालमा गएर हुन्छ भनेर एउटा विवाहले विश्वासले विवाहको सामानहरू सबै किन्नुभयो होइन। अब कुवेतबाट फ्लाइट भयो, फ्लाइट हुँदै गर्दाखेरि प्लेनमा चढ्नुभयो, प्लेनमै हुनुहुन्थ्यो तपाईँ, त्यतिखेर चाहिँ के सोच्दै आउनुभयो?
मलाई यो प्रश्न गर्दा गर्दै नेपाली र विदेशी पनि त के फेस टु फेस त भेटेको छैन नि, थिएन नि उनीहरूमा। नेपालमा हेर्नुहोस्, अब कोरियाबाट मान्छे बोलाएर बे गर्यो हाम्रो नेपालमा, हेर्नुहोस् त, उनीहरू पनि के फेस टु फेस भेटेर ल तिमीलाई माया गर्छ भनेर त गरेको थिएन नि, थिएन नि त्यहाँ त होइन र। फोनकै भरमा त कुरा गरेको थियो, त्यो केटा विश्वास थियो, आयो नेपालमा आएर बे गरिदियो, नेपाली ज्वाइँ बनायो। हेर्नुहोस् है, मैले त अब अर्को कुरा नेपालीलाई मैले माया गरेँ हो, फोनकै भरमा, ओके ठिक छ हो त्यो कुरा, फोनकै भरमा मैले माया गरेँ, तर अन्तर्राष्ट्रिय त्यो के भन्छ नागरिकसँग बिग्रेर भत्केर मैले मेरो देशलाई खोट लाउने काम त गरेको छैन नि मैले।
हो, तर उनीहरूको प्रेम त एकदम गहिराई थियो नि त होइन, दुईजनाकै प्रेम गहिराइमा गहिराइ गहिराइमा डुबेको थियो नि त। तर
जमघाट तर्दै हुनुहुन्थ्यो होइन तपाईँहरू?
हजुर हजुर,
एकदमै दूरी लामो थियो दुईजनाकै, बराबर थियो। तर तपाईँहरूको प्रेम त एउटाको दूरी लामो थियो तपाईँको भने जुन तपाईँको त्यो चेतन थापाको प्रेम त एकदमै छोटो सोच, छोटो विचार, छोटो प्रेम रहेछ नि त होइन?
अब त्यो प्रेम चाहिँ उहाँले नै छुट्याउनु भएको हो, किन भन्दाखेरि उहाँको स्वार्थ लुकेको थियो, छुट्याउनु भयो गयो। तर मेरो त अहिले पनि स्वार्थ चाहिँ त्यस्तो थिएन उहाँसँग चाहिँ।
अझै स्वार्थ छैन।
यदि ममा स्वार्थ भएको भए नि तपाईँको भावनासँग खेलेर म आफै गायब हुन्थेँ होइन। अनि म जापान कोरियामा छु भनेर मैले तपाईँलाई म बिजनेस गर्छु, होटल म गर्छु भनेर मैले तपाईँलाई आश्वासन देखाएर जापान कोरिया ल्याउँथेँ होला सायद होइन। तर जे थियो मैले त्यो सिधा भन्दै म जहाँ छु त्यही भन्दै, म कुन अवस्थाको कुन चाहिँ स्तरबाट आएको, मेरो परिवार कस्तो छ भन्ने कुरा मैले तपाईँलाई डिटेलमा बताएको थिएँ, मेरो परिवारसँग कन्ट्याक्टमा ल्याएको थिएँ। तर तपाईँको मायामा भ्रष्टाचार र त्यो कुनै स्वार्थ थिएन भने तपाईँको परिवारसँग तपाईँले मलाई कन्ट्याक्टमा ल्याउनु हुन्थ्यो होइन, तपाईँ ल्याउनु भएन। मैले धेरैचोटि कोसिस गरेँ, मलाई परिवारसँग कन्ट्याक्टमा ल्याउनु न भनेर मैले धेरैचोटि एउटा भिख मागेँ क्या, जसरी तपाईँले मागेको भिख मलाई माग्नु भएको थियो त्यसरी नै मैले परिवारसँग कन्ट्याक्टमा ल्याउनु न हजुर भनेर धेरै प्रयास गरेँ, तर ल्याउनु भएन। कारण किन रहेछ भनेको त अहिले खुलस्त भयो नि त, अहिले खुलस्त भयो। कारण किन रहेछ भन्ने कुरा त तपाईँले स्पष्ट अहिले जब समय बित्दै गएपछि मैले बुझेँ नि त तपाईँ यस्तो हुनुहुँदो रहेछ भन्ने कुरा त।
प्रेमको परिभाषा बुझ्नुभयो।
हजुर, प्रेमको परिभाषा मैले बुझेँ, तर तपाईँले त बुझ्नु भएको रहेन रहेछ। यदि मैले होइन, मैले तपाईँलाई माया नै मैले मेरो मायामा स्वार्थ थियो भने तपाईँ त्यत्रो बिरामी हुँदाखेरि हस्पिटलमा एउटा मृत्युसँग तपाईँ लड्दाखेरि मैले तपाईँको उपचार गर्ने थिइनँ। तपाईँ एक्सिडेन्ट हुँदाखेरि मैले तपाईँलाई हस्पिटल जा भनेर मैले तपाईँलाई रुई कराई गर्ने थिइनँ म। किन भन्दाखेरि मैले त तपाईँले गुमाउँछु भन्ने डर थियो नि त, एउटा समाजसेवीलाई मैले गुमाउँदैछु भन्ने मलाई त्यो डर थियो, त्यो भएर मैले तपाईँलाई हेल्प गरेँ।
होइन? यदि ममा स्वार्थ थियो भने ए यस्तो चाहिँ अब मरोस् भन्ने मैले हुन्थ्यो, यस्तो यस्तो केटा त मैले हजारौँ म पाउँछु भन्ने एक किसिमको म भित्र हुन्थ्यो। तर मैले के सोचेँ भन्दाखेरि एउटा मैले उसलाई गुमाउनु भनेको नि एउटा समाजसेवालाई गुमाउँदैछु, एकजना असल व्यक्तिलाई भन्ने किसिमले मैले तपाईँले दिलो ज्यानले उपचार गरेर उपचार खर्च बिहोरेर तपाईँलाई अलिकति मनमा चिसो हुँदैन? तपाईँभित्र मानवता छैन? यो
अब मानवता त देखिहाल्नु भयो तपाईँले, तपाईँ आफ्नै प्रेमिकाको पैसा खाएर खाने, अब त्यो के अरे टिकटक पनि बनाइरहेको थियो, टिकटकमा सेन्थेरियम खाएर, सिगरेट खाएर होइन, बिरयानीसँग, चिकन बिरयानीसँग, मटन बिरयानीसँग रक्सी हान्दै गरेको त हामीले देखेको छौँ टिकटकमा होइन, नाच्दै गरेको।
त्यो रक्सी खाएको पैसा चाहिँ कसले तिर्दिएको रे?
त्यो पैसा चाहिँ कसले तिरेको भन्नुभयो कि?
त रुँदै फोन गरेको थियो होइन, मैले गल्ती गरेँ भन्यो। अनि त्यस पछाडि मैले भने के मैले यस्तो यस्तो गरेँ भन्यो। अनि मैले भने ल एकचोटिको लागि माफी, तपाईँ सुध्रिनु, यत्रो सोच र भावना छ, त्यस्तो नगरिदिनु भनेर त्यो बाँकी नै मैले तिरेको क्या।
ए तपाईँले तपाईँको प्रेमको लागि, प्रेमीको लागि सेन्थेरियम खाँदै गरेको, मतलब रक्सी खाँदै गरेको पैसा पनि तिर्दिनु भयो,
हजुर, किन भन्दाखेरि प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ नि त, त्यही भएर मैले चाहिँ त्यो गल्तीलाई चाहिँ मैले ढाकिदिन खोजेको थिएँ कि। किन भन्दाखेरि उसको परिवारसँग हाम्रो परिवारसँग ऊ हुन्छ नि त, भोलि गएर त इज्जत जान्छ, भोलि गएर मेरो परिवारसँग मेरो परिवारमा त्यो इज्जत छ नि त, त्यही भएर मैले त्यो कुराहरूलाई सुध्रिन्छ कि भनेर चाहिँ उसलाई मैले चाहिँ एउटा सुधार्नको लागि नै त्यो एउटा प्रकट गरेको अनि प्रेमको कर्तव्य पुरा गरेको भनौँ न। जस्तै
भनेपछि तपाईँ प्रेममा डुब्दै जाँदा एउटा सपनाको महल बनाइसक्नु भएको थियो। त्यो सपनाको महल गर्लैमा लडेकै हो।
बनाइसकेको मैले त उसले नै लडाएको थियो त्यो होइन।
सपनाको महललाई लडाइदियो।
माया प्रेम भनेको नि हजुर
त्यो सपनाको महलभित्र तपाईँ पस्नुभयो, त्यहाँ त अँध्यारो भयो, उज्यालो हुने ठाउँमा अँध्यारो भएपछि त आँखा देख्नुहुन्न होइन?